हेलो नमस्ते तपाईहरु सबैजनालाई अनि welcome and welcome back to Dipesh Karki vlog. तपाईहरु सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ, दिपेश कार्की भ्लगमा स्वागत छ। मलाई आशा छ तपाईहरु सबैजना आराम हुनुहुन्छ। यदि आराम हुनुहुन्न भने पनि आरामको कामना गर्न चाहन्छु साथीहरु। म चाहिँ एकदम ठिकठाक छु साथीहरु। म चाहिँ यता गाउँतिर आएको छु। गाउँतिर आएको बेलामा एउटा सानो सानो मिनी भ्लग बनाउँछु, हजुरहरूले हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि कहाँबाट हेर्दै हुनुहुन्छ दिपेश कार्की भ्लगलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र नयाँ साथीले हेर्दै हुनुहुन्छ भने दिपेश कार्की भ्लगमा जोडिनुहोला भन्न चाहन्छु है त। अनि मसँगै रहनुहोला आज मेरो यो सानो मिनी भ्लगमा मसँगै बसेर घुम्नुपर्छ है त मेरा यी गाउँ बस्तीहरू है त। ल हेर्नु है साथीहरू, हाम्रो गाउँघरमा बाटो चाहिँ एकदम घर घरमै छ। हेर्नु न, यो चाहिँ मेरो घर जाने बाटो हो, यहाँबाट त्यहाँ ठ्याक्कै घरसम्मै छ, यता पनि छ। हेर्नु है, बाटो चाहिँ अहिले चाहिँ जे होस् कच्ची भए पनि पुरै यतातिर चाहिँ जतासुकै बाटै बाटो छ क्या। ए यस्तो छ हेर्नु न, पुरै चारैतिर ट्याक। यो चाहिँ साग टिपेर राखेको छ। यो चाहिँ अब भोलि पर्सितिर यो अलि दिनपछि चाहिँ यो चाहिँ गुन्द्रुक हाल्नको लागि प्रयोग गरिन्छ है साथीहरू। थुप्रो साग लाएको थियो यहाँ, अनि यो सबै टिपेर चाहिँ यसको पातहरू, अब पातहरू टिपेर चाहिँ यो गुन्द्रुक हालिन्छ। अब धेरै छ, अब यो अब खाइसकिन्न नि त, त्यो भएको भएर यो चाहिँ पछि गुन्द्रुक हालेर राखेर अनि पछि गुन्द्रुकको तरकारी खान नि मिल्यो, अचार खान नि मिल्यो, त्यसको लागि चाहिँ पछि काम लाग्छ नि त फागुन चैततिर। त्यो भएर यसरी टिपेर राखेको छ। अहिले चाहिँ साग पनि टन्नै लाएको थियो होइन, यति धेरै यो पुरै गरामा लाएको थियो, त्यो भएको भएर अहिले चाहिँ यो पुरै छाँटेर यसरी राखेको छ। अब यो चाहिँ लगेर सबै केलाएर चाहिँ अनि गुन्द्रुक हाल्नको लागि चाहिँ प्रयोग गरिन्छ है त। अब अहिले चाहिँ साथीहरू यो चाहिँ हिउँदको समय हो। अब पहाडमा चाहिँ दुईवटा बाली लगाइन्छ। दुईवटा बाली मध्येमा एउटा वैशाखमा छरिन्छ, भदौमा पाक्छ मकै। अब विशेष गरेर त पहाडमा मकै फल्छ, अनि अब भदौमा थन्क्याइसकेपछि चाहिँ फेरि हामीले जोतेर चाहिँ त्यसमा हिउँदे बाली लगाइन्छ। हिउँदे बाली अन्तर्गत सिमी, गत, मस्याङ, बोडी, फापरहरू यस्ता हरेक आइटमहरू छन् नि साथीहरू। यिनीहरू चाहिँ हिउँदको समयमा भनौँ न भदौमा जोतेर चाहिँ हामीले लगाइन्छ। अहिले हामीले चाहिँ के के लगाएको थियो भन्दाखेरि चाहिँ यहाँ सिमी, मकै, अनि त्यसपछि फापर, गत यस्तै यस्तै आइटमहरू लगाएको थियो। त्यसमध्येमा पनि यो चाहिँ मकै हो होइन। मकै पनि अब यो चाहिँ हिउँदे मकै हो होइन, जस राम्रै फलेको छ। अब यो अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ धेरै चाहिँ साथीहरू यो किरा छ नि, यो अहिले यो अमेरिकन किरा भन्ने आएछ होइन। यसले चाहिँ अलिकति खेतीबालीमा चाहिँ अलिकति हानि नोक्सानी पुर्याइरहेछ होइन। यो भएको विषादी प्रयोग गर्नुपर्छ क्या, औषधि होइन, नत्र भने त पहिला केही प्रयोग गर्नु पर्दैन थियो। यो किराले चाहिँ अहिले यो भनौँ न छरेपछि उम्रिन्छ नि, उम्रेको 2-3 पात भएदेखि चाहिँ यसले बढी हानि नोक्सानी गर्ने भएको छ। त्यो भएर अहिले यो गाउँघरमा पनि बढी विषादी प्रयोग गर्नुपर्छ क्या होइन, नत्र भने त सबै अर्ग्यानिक हुन्थ्यो होइन। त्यो भएको भएर अब यो किराहरू कहाँबाट आयो आयो एक्कासी होइन। यो भएपछि चाहिँ अलिकति गाउँलाई पनि होइन कुरूपै बनाइदिएछ क्या यो किराहरूले। अर्ग्यानिक खाना पाइन्थ्यो, अब त्यो भएको भएर विषादी बेला बेलामा प्रयोग गरिराख्नुपर्छ होइन। त्यसको साथसाथै अब अहिले पनि अलिअलि छ, मकै त त्यस्तो धेरै छैन। अब यो सँगै चाहिँ के के लगाएको थियो भने हामीले यो सिमी लगाएको थियो होइन। यो चाहिँ राजमा हो साथीहरू, अब यसरी फल्याएको छ होइन। अब यो चाहिँ अब अलि दिनमा कुट्ने हो होइन। अब पाकिसकेको छ, राम्रै फल्याएर छ, बाक्लै फल्याएको छ होइन। अब गाउँको यस्तै हो, अलिकति अलि धेरै पानी पऱ्यो नि त, पानी परेको भएर चाहिँ अलिकति यो हिउँदे बालीमा नि असर गर्यो, किनभने धेरै पानी भयो भने पनि फेरि यो सबै खुइलिन्छ क्या साथीहरू। त्यो भएको भएर अलिकति थोरै असर गर्यो, तर जे होस् अलिअलि फल्न चाहिँ राम्रै फल्या रहेछ। सिमी यो चाहिँ राजमा हो, राम्रै फलेको छ साथीहरू। अब यो चाहिँ अलि दिनमा यो अब सुकिसकेको छ, एक दुई दिन फेरि सुकाएर अनि कुट्नुपर्छ। कुटेपछि अब त्यसपछि थन्क्याइन्छ। अब यो गाउँको विशेषता अब पहाड भनेको त होइन त्यही हो, अब बस्नको लागि स्वास्थ्यकर हावापानीदेखि लिएर होइन आनन्द छ नि त। अब यहाँ त बाह्रै महिना चाहिँ यो पहाडमा हाम्रो गाउँमा चाहिँ होइन, अब गाउँ कहाँ हो भन्दाखेरि चाहिँ नगरपालिका वार्ड नम्बर 7, यो चाहिँ हामी दारिमबोट भन्छौँ होइन। अब दारिमबोट चाहिँ किन भन्यो भन्दाखेरि चाहिँ साथीहरू होइन, पहिला चाहिँ यहाँ एउटा ठुलो दारिमको रुख थियो क्या होइन, ठुलो दारिमको रुख थियो। अब त्यो भएको भएर चाहिँ त्यही दारिमको रुख भएको भएर चाहिँ दारिमबोट भनेको क्या यहाँ चाहिँ होइन। अनि त्यो भएको भएर यसरी चाहिँ यो ठाउँको नाम चाहिँ दारिमबोट रहन गएको हो। अब अहिले त त्यो 2-4 वर्ष अगाडिसम्म त थियो, अब अहिले चाहिँ त्यो धेरै पुरानो भएर आफै ढलेर गयो होइन। अब दारिमहरू पनि लगाउनु त लगाएको छौँ हामीले, तर अब खासै त्यति राम्रो भएन, पहिलाको जस्तो चाहिँ भएन।
अब जे जस्तो भए पनि अब त्यही भएर होइन, दारिमको रुख भएको भएर यो ठाउँलाई चाहिँ दारिमबोट भनेर चिनिन्छ क्या होइन। अब ठाउँ आफआफ्नै छ नि त, ठाउँहरू कोही थुम्का भनिन्छ, कोही मुढाजोर भनिन्छ। थुम्का भनेको अलिकति उच्च भाग भएको भएर थुम्का, अनि मुढाजोर भनेको चाहिँ फेरि के थियो अरे भन्दाखेरि साथीहरू त्यो मुढाहरूलाई चाहिँ पुरै जोडेर राखिन्थ्यो अरे क्या आगो। पहिला पहिला त आगो पाइन्न थियो नि त, अब अहिले पो विभिन्न प्रविधिले लाइटरहरू सलाइहरू पछि यो त उत्पादन गरेको नि। त्यो समयमा पनि त्यो आगो बाल्नको लागि चाहिँ खै भनेको सुनेको मात्र हो होइन, हामीले त खास त्यो युज गरिनौँ होइन। त्यो पहिला पहिला आगो बाल्नको लागि चाहिँ झुलो र चकमक भन्ने चाहिँ युज गरिन्थ्यो अरे क्या साथीहरू होइन। त्यो चाहिँ ढुङ्गा ढुङ्गा ढुङ्गामा पारेर अनि त्यो चाहिँ घाममा सुकाएर होइन, अनि त्यो युज गरेर चाहिँ आगो बाल्न प्रयोग गरिन्थ्यो अरे। त्यो भएकोबाट मुढाजोर भनेको चाहिँ त्यहाँ एकदम ठुला ठुला मुढाहरूको चाहिँ जोडेर चाहिँ राखिन्थ्यो अरे क्या, जोडेर। अनि त्यो आगो चाहिँ कहिल्यै ननिभ्ने अरे क्या। पहिला पहिला अब धेरै रुखहरू हुने नि त, ठुलो ठुलो रुखहरू एकदम अग्राखहरू, त्यो चाहिँ धेरै लामो समयसम्म चाहिँ आगोहरू बस्ने अरे क्या। अनि त्यो भएर मुढाहरूलाई चाहिँ जोडेर त्यहाँ सधैँ भनौँ न जो पनि आगो लिन त्यहीँ आउनुहुन्थ्यो अरे क्या। भन्या सुने मात्र हो, सबै कुरा त थाहा छैन होइन, तर त्यसरी चाहिँ भनेको बुवाहरूले अनि हजुरबुवाहरूले भनेको कुरा हो आधारमा चाहिँ त्यसरी मुढाहरू जोडेर ट्याक्क राखिन्थ्यो अरे। अनि त्यही भएर मुढाजोर भनेर नाम राखेर क्या साथीहरू होइन। फेरि मुढाजोर भनेको कस्तो होला भन्नु होला चाहिँ त्यही हो, यसको थोरै मैले जानेको आधारमा बुवाहरूले भनेको आधारमा चाहिँ त्यही हो साथीहरू होइन। त्यसरी हो नि होइन, सबै ठाउँको आफ्आफ्नै विशेषता छ होइन, त्यही अनुसारले नामहरू राखेको छ नि त। अनि त्यही कारणले म गर्दा थोरै मैले हजुरहरूलाई जानकारी दिएँ होइन। के कस्तो हुन्छ भिडियो हेरेर साथ दिनु होला, लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। अब अहिले भनेको मङ्सिर हो नि त साथीहरू, मङ्सिरमा पनि अब मकै खाने बेला भयो नि त यता। प्रायः जसो अब मकै त हामीले पहिला लाउन थियौँ, अब पछि पछि चाहिँ यो अलिअलि हुने भयो। अनि फेरि दुम्सीहरूले पनि धेरै दुःख दिन्छ क्या होइन। अब अहिले चाहिँ खासै दिएको छैन, यो थाहा पायो भने फेरि सबै सोत्रम बनाइन्छ यो मकैहरू त होइन। त्यो भएकोबाट अनि दुई बाली लगाएको छ होइन, एकै ठाउँमा चाहिँ हामीले दुई बाली लगाएको छ। हेर्नु न, अब यो सिमी निकाल्ने, अब योलाई चाहिँ अलि पछिसम्म यो अलि छिप्पिन्जेलसम्म राख्नुपर्छ, अब खाने बेला अलि भएको छैन। त्यो भएकोबाट यही हो साथीहरू गाउँको विशेषता। अब होइन अर्को कुरा के छ भने गाउँमा चाहिँ साथीहरू अब हामीले यो मङ्सिर पुसतिर यो सबै बालीहरू भित्राउँछौँ। अनि त्यसपछि पुस माघ फागुन चैत भनेपछि 3-4 महिना चाहिँ यो जमिनहरू बाँझै बस्छ क्या होइन। अब जब पानी पर्छ नि तब मात्र हामीले चाहिँ अनि त्यसपछि हामी मल बोक्ने अनि जोत्ने कामहरू सुरु हुन्छ क्या होइन। अनि त्यसपछि वैशाखबाट फेरि खेती लगाइन्छ। त्यही हो। अब गाउँमा चाहिँ किनभने पानीहरू चाहिँ यो पहाडमा चाहिँ अलिकति प्रशस्त मात्रामा स्रोतहरू नभएको क्या। अब किनभने ठुलो ठुलो अब खोला नाला अब नदीहरू भइदिएको भए चाहिँ अब यहाँ पहाडमा पनि प्रशस्त मात्रामा धान खेती हुन्थ्यो नि त साथीहरू होइन। अनि त्यो भएको भएर पहाडमा चाहिँ अब खासै धान खेतीहरू अब तल तल पानी हुने भेगमा चाहिँ गरिन्छ, अब अलिकति उच्च भागमा चाहिँ गरिन्न। अब पानीहरू खानको लागि चाहिँ पहिला पनि प्रशस्त थियो, अब यो बिचमा अलिकति भूकम्पले गर्दाखेरि पनि अलिकति पानीको स्रोतहरू पनि सुके साथीहरू। धेरै वर्ष भयो नि त पानी अलिक कम पऱ्यो होइन। पानी कम परेपछि के हुन्छ भने मूलहरू फुट्दैन नि त, मूलहरू नफुटेपछि चाहिँ अनि यो पानीहरू पनि समस्या हुन्छ क्या साथीहरू। अब गाउँघर बस्नको लागि एकदम उपयुक्त हावापानी, स्वास्थ्यकर हावापानी यति राम्रो छ साथीहरू होइन। अब गाउँै छोडेर नजाउँ नजाउँ जस्तो छ, तर के गर्ने अब पानी खाने राम्रोसँग वातावरण पनि भएन भने त अनि गाउँ बस्नु गाह्रो हुन्छ नि त। सबै कुरा अब किनेर सहरको जस्तै खानु पऱ्यो भने त के काम लागेर होइन। अब अहिले चाहिँ हामीले पनि यो पानीहरू चाहिँ बाहिरैबाट ल्याएको छ साथीहरू होइन, अर्कै मुहानबाट ल्याएर अब ट्याङ्कीमा कलेक्सन गरेर यो चाहिँ बाँडेको छ होइन। पहाडमा पनि अब किनभने पानी धेरै वर्ष नपरेको कारणले गर्दाखेरि चाहिँ मूलहरू फुट्न नसकेको हुनाले चाहिँ अब पानीहरू पनि बाहिरबाट ल्याउनु परेको छ होइन। त्यो कारणले गर्दाखेरि अब समय समय पानी परेर मूलहरू फुट्यो भने त फेरि गाउँघर त बस्नको लागि एकदम उपयुक्त छ क्या साथीहरू। हरेक चिज यहीँ नै फल्छ क्या, हरेक चिज यहीँ फलेपछि त केही किन्नु परेन नि। अब एउटा धान चाहिँ फल्दैन होइन, किनभने धान चाहिँ अब पहाडमा अलिकति तल्लो भेगमा फल्छ, माथिल्लो भेगमा चाहिँ फल्दैन। त्यो भएको भएर साथीहरू यो पहाडमा चाहिँ अब मकैहरू अब यस्तै होइन गत मस्याङ सिमी गेडागुडीका आइटमहरू यस्तो हरेक चिज फल्छ पहाडमा फल्न चाहिँ होइन। तर अब पानी नभएपछि त त्यो पनि फल्दैन नि त। तपाईँहरूलाई यही हाम्रो गाउँ बस्ती पहाडको बारेमा थोरै होइन छोटो मिठो जानकारी। अब कस्तो लाग्छ भिडियो हजुरहरूले हेरेर साथ दिनुहोला होइन। अब अहिलेसम्म साथ दिइराख्नु भएको छ, अझै दिनुहोला। अब सकेसम्म अलिकति होइन एउटै मात्र कन्टेन्ट भन्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट ल्याउने कोसिस गर्छु भनेको, कहिले टाइमले भ्याइन्न, कहिले भिडियो बनाउन भ्याइन्न, के गर्ने साथीहरू। त्यही भएर अब हजुरहरूले साथ दिनुभएको छ, अझै साथ दिनुहोला भन्न चाहन्छु होइन। हेरेर साथ दिनुहोला होइन।
अब तपाईँहरू जहाँ भए पनि, स्वदेशमा भए पनि, विदेशमा भए पनि, जहाँ भए पनि दिपेश कार्की भ्लगलाई माया नमार्नुहोला, सधैँ साथ सपोर्ट गरिदिनु होला। अझै अगाडि बढ्नको लागि हौसला दिनुहोला, कमेन्ट पनि राम्रो राम्रो छोडिदिनु होला भन्न चाहन्छु है त साथीहरू। फेरि यो चाहिँ हिउँदे मकै हो नि त साथीहरू। हिउँदे मकै चाहिँ बर्खे जस्तो खासै ठुलो हुन्न, अब दुई बाली लगाएको छ एकै ठाउँमा, त्यही भएर होइन। अब जे होस् हरिया मकै चाहिँ खान पाइने भयो। अब मङ्सिर पुसको बेलामा हरिया मकै खान पाउनु पनि एउटा भाग्यमानी नै हो नि त होइन साथीहरू। अलिकति पानी परेको भएर यसपालि, नत्र भने त यस्तो हुँदैन थियो, अब कमाइ हुन्थ्यो। यसो यो चाहिँ गाईबस्तुलाई घाँसहरूको लागि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ यसरी लगाएको हो, एकै ठाउँमा दुई बाली होइन। अब यो चाहिँ पहिल्यै निकालिसकिन्थ्यो, अहिले अलिकति राम्रो भएको भएर पानीहरू परेको भएर चाहिँ यसलाई राखेको छ। अब जस हरिया मकै खान चाहिँ पाइन्छ है साथीहरू, त्यति हो, अरू केही होइन यो। ल सिमी चाहिँ यस्तो छ है साथीहरू, पुरै हेर्नु त यसरी लाग्छ है पुरै यस्तो छ है त साथीहरू। हाम्रो भन्दा नि मेरो गाउँ बस्ती यस्तो छ। बस्तीहरू चाहिँ पातलो छन् होइन, किनभने अब मान्छेहरू अहिले कोही बस्दैनन्, पहिलाको जस्तो बस्ने भएको भए त घना बस्ती हुन्थ्यो। अब अहिले खासै त्यति मान्छेहरू बस्दैनन्, त्यही भएको भएर पातलो पातलो बस्ती छ हाम्रो गाउँको। ल यस्तो छ, हजुरहरूले हेरेर साथ दिनुहोला। यो चाहिँ खर हो साथीहरू होइन। यो चाहिँ अब अहिले चाहिँ अब धेरै घाँसहरू हुन्छ नि त, यो घाँसलाई चाहिँ काटेर अब पछि यो फागुन चैततिर चाहिँ यो अब त्यतिखेर घाँस हुन्न नि त, त्यो घाँस नभएको बेलामा चाहिँ यसरी यो रुखमा राखेको खरहरूलाई चाहिँ गाईबस्तुलाई खुवाउनको लागि चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ खर है त साथीहरू। अब पहिला पहिला त यो खरहरू घर छाउन पनि प्रयोग गरिन्थ्यो, अब अहिले चाहिँ घरहरू छाउनु पर्दैन, सबै जस्ताहरू लगाएको छ नि त, सबै आधुनिकतातिर गयो। अब पहिला पहिला चाहिँ अब सबै यही खरहरू कलेक्सन गरेर घरहरू छाउने गरिन्थ्यो है त साथीहरू। कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। अब थाहा छ भने कमेन्ट गर्नु होला, थाहा छैन भने पनि यो भिडियो हेरेर जानकारी लिनु होला है त भन्न चाहन्छु। अब त्यो पहिला पहिला खरहरू पनि 15-20 वर्ष चाहिँ पुग्थ्यो क्या साथीहरू होइन। त्यो घर छाउँदाखेरि चाहिँ 15-20 वर्षमा एकचोटि मात्र छाउनु पर्थ्यो क्या, त्यति धेरै समयसम्म टिक्थ्यो क्या यो खरहरू। अर्थुङ्गे भन्ने चाहिँ थियो होइन, अर्थुङ्गे सालिमो चाहिँ खासै त्यति हुन्न साथीहरू होइन, अब हाडे पनि हुन्छ, यो चाहिँ सालिमो हो होइन। अनि अर्थुङ्गे चाहिँ अर्थुङ्गे नै अर्थुङ्गे भएको चाहिँ 25-30 वर्षसम्म टिक्थ्यो अरे क्या हजुरआमाले भन्नुभएको होइन। हामीले पनि त्यही 8-10 वर्षमा चाहिँ बल्ल चेन्ज गर्नु पर्थ्यो क्या घर छाउँदाखेरि त्यसरी है साथीहरू। हजुरहरू कतिलाई थाहा छ, कतिलाई थाहा छैन, यो भिडियो हेरेर थाहा पाउनु होला है त। यो खरको यसरी राख्नुको उद्देश्य पनि अब यो गाईबस्तुलाई खुवाउनु, साथै अब घर छाउन नि प्रयोग गरिन्थ्यो। अब अहिले चाहिँ पर्दैन, किनभने अब सबै जस्ता लगाइसकेको छ नि त सबै, अब गाउँघरमा सबै जस्तै जस्ता अब ढलान होइन, त्यो भएको भएर चाहिँ अब अहिले चाहिँ खरको खासै प्रयोग हुन्न, यही गाईबस्तुलाई खुवाउनको लागि चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ ढोड है साथीहरू, यो चाहिँ ढोड हामीले भदौमा, यो ढोड चाहिँ भदौमा यसरी झुन्ड्याएर राखेको। यो पनि त्यही फागुन चैततिर चाहिँ गाईबस्तुलाई खुवाउनको लागि प्रयोग गरिन्छ यसरी। अब यो तराईतिर हो भने चाहिँ त्यो बेला धान रोप्ने बेलामै ठ्याक्क त्यो मकै होइन सम्मको काटेर त्यहीँ नै ऊ गरिन्छ होइन, जोतिन्छ। तर हाम्रोतिर चाहिँ यसरी पहाडमा चाहिँ यसरी राखेर तपाईँको यो पछि गाईबस्तुलाई हिउँदको समयमा खुवाउनलाई प्रयोग गरिन्छ। यस्तो रुख घाँस अनि यो ढोड अनि यो खरहरू चाहिँ त्यसरी गाईबस्तुलाई हिउँदको समय खुवाउनको लागि प्रयोग गरिन्छ। ल यो सबै रुख घाँस हो होइन, यो पटमेरोहरू हिउँदको लागि चाहिँ खुवाउनलाई यसरी राखेको हुन्छ हामीले जोगाएर है त साथीहरू। त्यतिखेर किनभने केही हुन्न नि त, पानी पनि पर्दैन, खरङखुट्टी समय हुन्छ, त्यो बेलामा चाहिँ अब यस्तो भुइँ घाँस हुन्न। त्यो नभएको बेलामा चाहिँ हामीले यही खर अनि यस्तो ढोड अनि रुख घाँसहरूको चाहिँ गाईबस्तुलाई खुवाउनको लागि प्रयोग गरिन्छ। धेरै गाईबस्तु पालिन्थ्यो, अब अहिले त खासै धेरै छैनन्, अब एउटा दुइटाको लागि पनि त चाहियो नि होइन साथीहरू। ल यस्तै हो गाउँघरको कुरा, कस्तो लाग्छ भिडियो हेरेर साथ दिनुहोला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ दिपेश कार्की भ्लगलाई पनि माया गरिदिनु होला, माया नमार्नु होला भन्न चाहन्छु। अब अलिकति भिडियो लामो भयो, हेरेर साथ दिनुहोला। अब फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजको यो मेरो भ्लगबाट चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस् होइन। जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू होइन, स्वदेश विदेशमा जहाँ भए पनि पहिला आफू स्वास्थ्य हुनुपऱ्यो होइन। आफू स्वास्थ्य भएपछि हरेक कुरा चाहिँ सम्भव हुन्छ। त्यो भएको भएर हेल्थ is wealth.
हेल्थलाई चाहिँ पहिला केयर गर्नुपर्छ। त्यसपछि हामी स्वस्थ छौँ भने त हामी जहाँ जे गरेर पनि खान सक्छौँ नि त होइन साथीहरू। त्यो भएर पहिला हेल्थलाई प्रायोरिटी दिउँ अनि त्यसपछि बाँकी अरू काम गर्नु होला भन्दै यो सानो छोटो मिठो यो भिडियोबाट चाहिँ छुट्टिन चाहन्छु। नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै छुट्टिएँ है त। बाई बाई, नमस्ते, सबैको दिन शुभ रहोस्।